भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको श्रमिक संगठन हिल तराई डुवर्स प्लान्टेशन वर्कर्स युनियन तीनधारे महानदी समष्टि जोनल कमिटिको सांगठनिक सभा घैयाबारी स्थित समष्टिको पार्टी कार्यालयमा सम्पन्न भएको छ। उक्त सभा हिल तराई डुवर्स प्लान्टेशन वर्कर्स युनियन तीनधारे महानदी जोनल कमिटिको सभापति गनु छेत्रीको अध्यक्षतामा सम्पन्न भएको थियो। सभामा तीनधारे महानदी समष्टिको 12वटा शाखा कमिटिका प्रतिनिधिहरूले आआफ्नो शाखाको रिपोर्टहरू प्रस्तुत गरेका थिए। उक्त सभा विषयमा पत्रकारहरूसित कुराकानी गर्दै हिल तराई डुवर्स प्लान्टेशन वर्कर्स युनियन तीनधारे महानदी समष्टिको संयोजक राजेश थापाले विस्तृत रूपमा जानकारी गराएका छन्।
र आज Hill Terai Dooars Plantation Workers Union Teendhare Mahanadi zonal कमिटीको आज एउटा सांगठनिक सभा सम्पन्न भयो र आजको सभा जोनल कमिटीकै अध्यक्ष श्रीमान गनु छेत्रीज्यूको अध्यक्षतामा सम्पन्न भएको थियो भनेदेखि आजको यस सभामा Hill Terai Dooars Plantation Workers Union Kurseong महकुमा समितिका अध्यक्ष सागर गुरुङज्यू अनि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा तीनधारे महानदी समष्टिका अध्यक्ष श्रीमान राजीव थापाज्यू अनि तीनधारे महानदी युवा मोर्चाका सभापति केवल राईज्यू, साथै हाम्रो जोनल कमिटीमा पर्ने 12वटा शाखा समितिका सभापति, सचिव अनि अन्य प्रतिनिधिहरू आजको सभामा उपस्थित थिए। र आजको सभामा विशेष गरी हाम्रो तीनधारे महानदी समष्टिभित्र पर्ने श्रमिक सङ्गठनलाई कसरी मजबुत गर्नुपर्ने विषयमा धेरै छलफल भयो। साथै चिया बगानमा कार्यरत श्रमिक अनि कर्मचारीहरूको समस्याहरूको समाधानमा अब कस्तो प्रकारको पहल गर्नुपर्ने विषयमा धेरै चर्चा परिचर्चा गरियो। र आजको सभालाई विशेष गरी खरसाङ महकुमा समितिको अध्यक्ष श्रीमान सागर गुरुङज्यू, साथै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा तीनधारे महानदी समष्टिका अध्यक्ष श्रीमान राजीव थापाज्यूले सम्बोधन गर्नुभएको थियो।